दाजुभाइ तथा दाजुभाइका च्वाक च्वाक राम्रा राम्रा दिदीबहिनीहरू, तपाई हेर्दै हुनुहुन्छ तपाईकी आफ्नै कार्यक्रम।
यो अङ्गीकृत नागरिकताको बारेमा तपाईँको विचार के छ?
यसको बारेमा हामी बोल्दिनँ।
अब दशैं पनि आउनै लाग्यो, यसो नेपाली लाफिङ टमको तर्फबाट शुभकामना दिनै पर्यो। एकेटा म्युजिक बजा त।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ।
अरे अरे, को को बक्लोल बसिरहेको छ त्यहाँ? दिमाग छैन दिमाग, दशैंको म्युजिक बजा न। अनि दाइ हजुरले म्युजिक बजा भन्नुहुन्छ त मलाई थोडी नै थाहा हुन्छ कुन म्युजिक बजा भनेर। अरे अरे अरे, त्यो दिमाग छैन दिमाग, दशैं आउन लाग्यो भाइ, दशैं तिजको म्युजिक बजाएर हुन्छ, दशैंको बजा न दशैंको। दुगो मौलाए झैँ मौला होस्, कुकुर बौलाए झैँ बौला होस्, घरमा ग्रह दशा शान्त होस्, खाने बेलामा बान्त होस्, राहु केतु नष्ट होस्, हग्ने बेलामा कष्ट होस्, सोचेको काम कहिल्यै नबनोस्, तपाईँको मुखमा किरा परोस्, सधैँभरि दशा लागोस्, परीक्षामा सधैँ फेल होस्, आँटेको काम कहिल्यै पुरा नहोस्, तपाईँको परिवारको नष्ट होस् भनेर सोच्ने तपाईँका शत्रुहरूको सधैँ सत्यनाश होस्। यही छ मेरो 2076 सालको हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना। ड्याडी ड्याडी, दशैं आयो त, यसो नयाँ कपडा सपडा नि किन्न परिहाल्यो, अनि गर्लफ्रेन्डलाई पनि घुमाउन परिहाल्यो, त्यही भएर हल्का पैसा दिनु न। हो है, दशैं आइसक्यो, ला ला ला, यो 10,000 लैजा, आफूलाई मन परेका कपडा सपडा पनि किन, गर्लफ्रेन्डलाई पनि मजाले घुमाइदे, धेरै छन् जिन्दगी, रमा केटा रमा। अनि ड्याडी, उपल्ला घरे काइँलो बाकोमा त खसी ल्याइसके त, हामीले ल्याउने चाहिँ कहिले हो? हाम्रो वहाँ गाउँमा कत्रो बेइज्जत भइसक्यो। कहाँ छोरा, खसीले मात्र कहाँ पुग्छ? लाला यो 2 लाख लएर जा, दुईटा घोर्ले खसी लिएर छानामा बान्दी, दुईटा बोका लिएर चाहिँ आँगनमा बान्दी, अनि 3-4वटा भेडा पनि लिएर आएस, यत्तिकै बाटोमा छोडिदिउँला, यिनी कराएको गाउँभरि त सुनाउन परिगयो नि। ए बा, दशैं त आउनै लागेछ नि। दशैं आउन लाग्यो, खुइ कहाँबाट आउन लाग्यो, म त देख्दिनँ त। ए बा, मजाक नगर्नु न, अरू कुरो थाहा छैन, यसपालि चाहिँ मलाई जसरी पनि एक जोड कपडा किनिदिनै पर्छ। कति यही थोत्रो कपडा लाएर हिँड्ने? नयाँ कपडा चाहियो, अस्ति भर्खर नयाँ वर्षमा किनिदिएको होइन, तँलाई कति कपडा चाहिन्छ? नयाँ वर्षमा? बा, नयाँ वर्षमा त स्कुल ड्रेस सिलाइदिएको होइन, अब म के यही स्कुल ड्रेस लाएर दशैं मनाम? हो, बल्ल केटोले दिमाग लगायो। बन्छ बन्छ, मेरो छोरो भविष्यमा ठुलो मान्छे बन्छ। बा, तल्ला घरे गोपालेकोमा दशैंको लागि खसी काट्ने रे, अनि हाम्रोमा चाहिँ कहिले काट्ने हो नि बा? खसी काट्ने रे, किन काट्न पर्यो खसी? त्यत्रो खसीको मासु कसले खान सक्छ एकै दिनमा? धेरै दिन मासु राखेपछि मासु गनाउन्न, अनि गनाएको मासु खाइसकेपछि पेट दुख्छ। त्यस्तो रोग निम्ताउनका लागि मासु खान भन्दा जतिखेर मन लाग्यो त्यतिखेर बजारमा गयो, झ्याप्पसम्म ब्रोइलर कुखुराको एक पाउ मासु लिएर आयो अनि सम्म खायो, कि कसो? देखिहाल्नुभयो दर्शकवृन्द, यो दशैंले गरिब र धनीलाई कस्तो कस्तो असर पारिरहेको छ त। यो सबै कुरा पैसाले भएको हो। मासु नै खाएर दशैं मनाउनु पर्छ भन्ने छैन नि, हामीसँग जे कुरा छ त्यसैले दशैं मनाऊ। खासमा भन्ने हो भने यो मासु भन्ने खाने कुरै होइन कि खाने चिजै होइन। आजदेखि हामी यो मासु खान बन्द गरौँ, आजदेखि हामी शाकाहारी बनौँ, यही नै मेरो अभियान हो। हेलो, बिर्खे दाइकोमा खसी काट्दैछन्, तँलाई 5 किलो मासु राख्दै हुन्छ? थुक्क गधा, मलाई मासु खाने जस्तो देखिस्, त्यो पनि 5 केजी, खुरुक्क 15 केजी राख त, म आइहालेँ।